नेपालमा न यस्ता महत्त्वपूर्ण जडीबुटीलाई औषधिका रूपमा प्रयोग गर्न सकिएको छ, न त यस्ता महत्त्वपूर्ण जडीबुटीहरू निर्यात गरेर मनज्ञ आम्दानी नै गर्न सकिएको छ। यसरी उपेक्षित हुन पुगेका जडीबुटीहरू गुन्द्रुकको भाउमा विदेशिएका छन् भने विदेशमा पुगेर तिनैबाट बनेका औषधि सुनको भाउमा भित्रिने गरेका छन्। यो विडम्बनाका लागि एक उदाहरण बन्न सक्छन् जडीबुटी चिकित्सकका एकजना अनुसन्धानदाता कृष्ण प्रसाद पोखरेल।
जसले जान्यो, अनुभव गर्यो, धेरै औषधि गर्यो अनि उसले त्यो किताब, त्यो औषधि खुल्ला गर्नुपर्छ, त्यसको किताब लेख्नुपर्छ। त्यो किताब लेखेर पढेर मात्रै डाक्टर हुने हो। डाक्टरहरूले सबै किताब लेखेको त होइन। त्यसले गर्दाखेरि जस्तै अब आयुर्वेदकै किताब पढ्नुपर्छ भने जर्मनमा आयुर्वेद पढिन्छ, चाइनामा आयुर्वेद पढिन्छ र पढिँदैन त। त्यसलाई हर्बल मेडिसिन भनिन्छ, त्यो पोइजनस छ कि छैन त्यो गरिन्छ, विभिन्न प्रक्रिया छान्दै छान्दै ल्याएर औषधि गरिन्छ।
सास छौन्जेल आस भने जस्तै सबैतिर हरेस खाएपछि धेरैले जडीबुटीको उपचारबाट पूर्ण जीवन पाएका छन्। ललितपुर स्थित महालक्ष्मी नगरपालिकाको डाँडाथोक त्रिपुरा बस्तीमा रहेको उहाँको आरुष आयुर्वेदिक औषधालयमा आउने बिरामीहरू देख्दा अचम्म लाग्नु पनि स्वाभाविकै हो।
र मलाई राम्रै भयो, अहिलेसम्म समस्या भएको छैन। पोस्टेडबाट म पूर्ण रूपले चाहिँ आराम भएँ भने जस्तो मलाई लागेको छ।
तपाईँले 6 महिना भन्नुभएको थियो, 3 महिनामा मर्छ भनेको मान्छे अब म वर्ष दिन भइसक्यो म नमरेको छु, अब अहिले म यस्तो भएँ भन्दा उहाँहरू नै सबै छक्क पर्नुभयो।
नेपालमा बढ्दो जनसङ्ख्याका साथै नागरिक स्वास्थ्यको क्षेत्र दिनानुदिन महँगो बन्दै गएको वर्तमान अवस्थामा यस्ता वैकल्पिक चिकित्सा पद्धतिलाई पनि प्रवर्धन गरी यस्ता बहुमूल्य जडीबुटीको विशिष्टता र महत्त्वको जगेर्ना गर्न सकिएमा सिङ्गो देश र नागरिकलाई पनि ठूलो फाइदा पुग्ने स्पष्ट छ। नागरिक तहबाट स्वतन्त्र रूपमा भई आएका यी बृहत प्रयासहरूलाई संस्थागत गरी थप अध्ययन र अनुसन्धान गर्न सकिएमा यसले नेपालका जडीबुटीको सही सदुपयोग हुनुका साथै औषधि उपचार महँगो भएर र निको नभएर रोग पालेरै बस्नुपर्ने समस्या रहने थिएन कि?